नमस्कार दर्शकहरू, स्वागत छ कार्यक्रम हाम्रो सरोकारमा। म निर्मल अधिकारी। दर्शकहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकीकरणपछि यी दुई पार्टीको एकीकरणको एउटा एकताको महाधिवेशन अब निकट मुखमा छ अथवा यसै साता राजधानीमा प्रारम्भ हुँदैछ। खास गरी धर्मलाई आफ्नो राजनीतिको मुख्य विषयवस्तु बनाएर अगाडि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र धर्मका बारेमा अलिकति निरपेक्ष रूपमा अगाडि बढेको राप्रपा बीचको एकताले यो पार्टीको अबको भविष्य कता लैजान्छ अनि राजतन्त्र र गणतन्त्र यी फरक फरक धारमा हिँडेका पार्टीहरूले अब एकताबद्ध भएर अगाडि जाँदा अबको राष्ट्रिय राजनीति कता जान्छ, उनीहरूको अबको मार्गदर्शन कस्तो हुन्छ र राष्ट्रिय राजनीतिमा राप्रपाले अबको भूमिका कसरी निर्वाह गर्न सक्छ, हामी यसै विषयमा केन्द्रित रहेर आजको हाम्रो सरोकारमा छलफल गर्दैछौँ। राप्रपाका धर्म संस्कृति विभाग प्रमुख पुष्पराज पुरुषसँग आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको महाधिवेशन आउँदैछ होइन?
आइसक्यो।
1 लाख मान्छे उतार्ने भन्नुभएको छ, कहाँबाट ल्याउनुहुन्छ भाडामा?
अब अहिलेको जुन माहौल देख्नु भएको छ तपाईँले, भाडामा ल्याउनु पर्ने अवस्था छैन। स्वस्फूर्त मान्छेहरू यो पार्टीलाई चासो राख्नु भएको छ, चासो, विश्वास, माया, प्रेम सबै थोक राख्नु भएको छ।
तपाईँहरूको पार्टीका भोटर त 1 लाख छैन होला, कहाँबाट ल्याउनुहुन्छ नि 1 लाख मान्छे प्रतिनिधि?
यस्तो क्या, माओवादी पार्टीका चाहिँ ती भोटरहरू पार्टीका सङ्गठित थिएनन्। विचार मिलेपछि भोटर कसरी पल्टिन्छन्, कसरी बढ्छन् भन्ने कुरो त्यो हामीले अघिल्लो चुनावलाई हेरेर पछिल्लो गर्न मिल्दैन। जस्तो अघिल्लोचोटि माओवादी एक नम्बरको पार्टी थियो अनि ती सबै भोटर उसकै पेवा थिए भने दोस्रो अहिले तेस्रो किन भयो त पार्टी भनेको भोटरलाई चाहिँ एउटा समय र कालखण्डलाई हेरेर मात्र मूल्याङ्कन गर्न सकिँदैन। अहिले राप्रपाको परिस्थिति फरक हो।
ठिक छ, तपाईँहरूले भने यसरी नै यो सम्पन्न होस्, हामी यो सुरुमै यो शुभकामना दिन चाहन्छौँ। अब म कुराकानीको सुरुवात गर्छु। धर्मलाई आफ्नो राजनीतिक सिद्धान्तको आधार मानेर अगाडि बढेको राप्रपा नेपाल र राप्रपा जोलाई चाहिँ धर्मनिरपेक्ष भए पनि हुन्छ भनेर त्यसलाई स्वीकार गरेर हिँडेको, यी दुईटाको एकता भएको छ होइन? अब के राप्रपाले धर्म निरपेक्ष यो संविधानलाई स्वीकार गर्ने हो अथवा धर्मनिरपेक्ष व्यवस्थालाई स्वीकार गर्ने हो अथवा फेरि पनि त्यो धर्मलाई समातिरहन्छ?
यस्तो अब राजनीति भनेको चाहिँ अब धर्म एउटा एजेन्डा भयो होइन, हाम्रो सनातन परम्परादेखि आइरहेको एउटा संस्कृतिको कुरा, धर्मको कुरा एउटा कुरा भयो। पार्टी चाहिँ त्यही एउटा मात्र विषयले बन्या हुन्न, धेरै विषयले बन्या हुन्छ। त्यही भएर पार्टीको एकता हो। अब यो धर्म, राज संस्था, गणतन्त्र, प्रजातन्त्र भनेका पार्टीभित्रका नीति र सिद्धान्त अधिवेशनहरूले र नेताहरूले वा कार्यकर्ताहरूले छलफल गरेर निश्चित गर्ने विषय हो। त्यो निश्चित चाहिँ गर्नका लागि यो एकता अधिवेशन हो। यहाँ अब आफ्नो लाइन प्रस्तुत हुन्छ। कसैले गणतन्त्र हिन्दू राष्ट्र भन्ला होइन, गणतान्त्रिक हिन्दू राष्ट्र भन्ला, कसैले राज संस्थासहितको हिन्दू राष्ट्र भन्ला, कसैले प्रजातान्त्रिक हिन्दू राष्ट्र भन्ला। अब त हिन्दू राष्ट्रका पनि विभिन्न मोडलहरू छन्, कस्तो किसिमको भने, तर हिन्दू भन्ने कुरामा त सबैको एकता भइसक्यो।
अनि त्यहाँनिर चाहिँ जस्तो यो प्राकृतिक हो कि होइन भनेर मैले बुझ्न खोजेको थिएँ। तपाईँले भने जस्तो राप्रपा नेपाल त उसले पाएको सहानुभूति जनताबाट उसले पाएको भोट भनेको त हिन्दू राष्ट्रकै नाराले पाएको हो नि।
अनि यस्तो हो पृष्ठ,
अब राप्रपासँगको एकता त्यो साँच्चीकै एकता हो, त्यो प्राकृतिक हो,
यस्तो राप्रपा जस्तो सुन्न, त्यो जुन कालखण्डमा राप्रपाले आफूलाई रातारात गणतन्त्रवादी वा धर्मनिरपेक्षवादी बनेर आफूलाई अगाडि बढायो, ती व्यक्ति, ती कार्यकर्ता, ती सङ्गठनको पृष्ठभूमि त्यस्तो थिएन। उनीहरूको ब्याकग्राउन्ड हेर्दाखेरि त्यस्तो थिएन। उनीहरू हिन्दूवादी थिए, राष्ट्रवादी थिए। त्यो तत्कालीन अवस्थामा त्यो मर्ता क्या नै गर्दा जस्तो डरले मलाई चेन्ज गरे जस्तो लाग्छ रातारात होइन। पछि जब राप्रपा नेपालले देशभरि एउटा माहौल ल्यायो, पुरानै आफ्ना परम्परामा गर्व गर्नुपर्छ भन्ने एउटा चरित्रलाई स्थापितै गऱ्यो नि त। त्यो पुरानो पार्टीलाई छोडेर रोडमा आएर जिरोदेखि सङ्घर्ष गरेर छुट्टै अस्तित्व बनाएर त्यो पुरानो पार्टीलाई पनि जितेर चौथो पार्टी भयो।
समानुपातिक थियो र चौथो पार्टीमा आयो त्यहाँसम्म।
अनि जे होस् न, जनमत आयो नि त, तपाईँले जनताको मत हेर्नु न।
प्रत्यक्षतर्फ त काहीँ एक सिट पनि पत्याएन नि जनताले त्यति बेला।
अनि प्रत्यक्षमा पनि त जुन कम्पिटिसन छ नि, जस्तो 10 वर्ष अगाडि 100% जिरो बनाएको समूहलाई जुन कम्पिटिसन छ, बाहिर निस्केर है, फेरि मैले पुरानो संरचनालाई प्रयोग गरेर भने होइन, बाहिर निस्केर जिरोदेखि लिएर जसरी उसले कति ठाउँमा काउन्टर दिएको छ तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ होइन। झापा भयो, उता नेपालगञ्ज भयो, के ललितपुर भयो, हेटौँडा भयो, जुन काउन्टर दिएको छ त्यो अचम्मकै कुरा हो। प्रत्यक्षमा पनि जुन लेभलको काउन्टर उसले दिएको छ जति समयमा फेरि, किनभने ऊ पुरानो माओवादीबाट निस्केको छ होइन, र पुरानो सबैले छोडेको विषयलाई फेरि समेटेको छ र फेरि क्रान्ति अब सङ्घर्ष गरेर त्यो स्थितिमा आउनु, त्यसलाई हामीले सामान्य मान्न मिल्दैन। कसका अगाडि? 70-80 वर्षदेखि निरन्तर राजनीति गरिरहेका मान्छेका अगाडि। त्यही भएर त्यो पार्टीले जुन मुहिम गर्दाखेरि तिनै पुराना कार्यकर्तालाई पनि फिल भयो नि त, यो त हाम्रो एजेन्डा हो, हाम्रो चरित्र हो।
यो एजेन्डा चाहिँ हामीले छोडिदिनाले त बिग्रिया छ भन्ने कुरो त फिल भएर नि एकता सम्भव हो। यदि त्यो अनुभूति थिएन भने राप्रपा नेपालका 100% सबै एजेन्डाहरू चाहिँ खराब हुन् भन्ने राप्रपावालालाई थियो भने एकता सम्भव थियो त? भनेपछि दुईटै पार्टीका मान्छेहरूले हाम्रा नयाँ पुराना साथीहरूको बिचमा चाहिँ हामी छुट्टा छुट्टै काम गरेर अर्थ छैन। एउटा यो पोइन्ट। अर्को कुरो चाहिँ फेरि राष्ट्रियताको सवालमा फेरि एकजुट नभइकन उपाय हुन्न। जस्तो राष्ट्रियताको सवालमा त सबै पार्टी पनि त कहिलेकाहीँ एक ठाउँमा आइपुग्छन् नि, किन आइपुग्छन् भन्दाखेरि त्यो समयले पनि ल्याउँछ। त्यस्तै यो दुईवटा पार्टीलाई पनि अहिले राष्ट्रियताको उसमा किन आयो भने दुईवटा छुट्टा छुट्टै बस्यो भने दुईवटाको अस्तित्व नहुने कुरो उनीहरूले पनि त बुझ्यो नि त। त्यो बुझेर अहिले सबै परिवेश राष्ट्रिय अन्तर्राष्ट्रिय अहिले बिचमा भएका घटनाक्रम यो सबैलाई मूल्याङ्कन गरेर एकता भएको हुनाले अब त्यस्तो नहोला।
तपाईँ राप्रपा नेपालको धर्म संस्कृति विभाग प्रमुख हुनुहुन्छ होइन? तपाईँहरू जस्ता जोगीहरूले राजनीति गर्ने हो र? तपाईँहरू त योग ध्यान तपस्या गरेर आश्रममा बस्ने होला नि, किन चाहियो राजनीतिक दलमा तपाईँहरू जस्ता जोगीको भूमिका?
जोगी हो, जोगी जोगी र योगीमा अलिक फरक छ। म चाहिँ योगी हो, जोगी होइन, होइन।
तपाईँ योगी।
जोगी भनेपछि अर्कै अर्थ पनि लाग्छ फेरि। म चाहिँ योग गरेर खाने मान्छे, योगमा जोडिन्छ, सबै कुरा जोडिन्छ। र म के कुरा कुन सिद्धान्तमा अडिग मान्छे भने राज्य सत्ता र व्यास सत्ता चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्छ, नत्र आदर्श बिनाको राज्य सत्ता चल्छ भन्ने कुरामा म कन्भिन्स छु। मेरा ऋषि परम्परा, गोत्रीय परम्परा र पुर्खाहरूको इतिहास हेर्दाखेरि त्यो कुराबाट म एकदम दीक्षित, शिक्षित र त्यो कुरो होस हवसमा बुझेको छु। तर बिचमा एउटा पाखण्ड कस्तो घुस्यो भन्दाखेरि साधु सन्त र आदर्शवादी मान्छेहरूले चाहिँ राजनीति गर्नुहुन्न। कसले गर्ने त राजनीति? ठगले, डाकाले, गुन्डाले, चोरले कसले गर्ने? योग्य मान्छेले नै राजनीति गर्नुपर्छ, किनभने योग्य मान्छे राजनीतिमा गएन भने अयोग्य मान्छेले राजनीति चलाउँछ। अयोग्य व्यक्तिको कि त विरोध गर्न भएन, तेरो योग्यता ठिक छ भन्नु पऱ्यो। मान्छेलाई अयोग्य पनि भन्ने अनि आफू तमासा हेरेर बस्न मिल्दैन। त्यही भएर धार्मिक गुरुहरू साँच्चै परमब्रह्मको प्राप्तिको लागि आश्रममा बस्या हो भने जब एउटा समाज किन नसुधारे भने आफ्नो आत्मा भेटेर परमब्रह्मको चिन्तन गर्न सक्ने मान्छेले आफ्नो वरिपरिमा भएको सर्कलमा त सुधारेर हिँड्न सक्यो। ल अरू सुध्रेनन्, ठेका लिन सकिँदैन, कसैको कसैले ठेका लिन सक्दैन, आफ्नो स्वधर्म हो। आफू त यस्तो छु भनेर समाजमा बाँचेर देखाइदिन सक्यो नि त। त्यही भएर राजनीति गर्नु पनि हामी जस्ता मान्छेले हो।
समाजमा तपाईँहरू जस्ता व्यक्तिको राजनीतिक रूपमा खाँचो छ।
खाँचो छ। हामी जस्ता मान्छे नभएर त बिग्रियो नि समाज। मांसाहारी, जाँड खाने, बेलुका खाएको जाँडा मासु बिहान गनाउँदै आउने, केन्द्रीय समिति बैठकमा गनाउँदै आउनेहरू चाहिँ अनि देशको नेता, तिनीहरूबाट सिक्ने जनताले के सिक्ने?
कति सुधार्नुभयो त त्यसो भने तपाईँको पार्टीभित्र चाहिँ पार्टी जीवनमा तपाईँको प्रभाव अथवा भनौँ धर्म संस्कृतिको प्रभावले तपाईँको पार्टी जीवन यी कुराहरू कति परिवर्तन आए?
यस्तो क्या, पहिलो कुरो चाहिँ मेरो उमेर हेर्नुहोस् होइन, म भर्खर 35-36 को भएँ। मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, मैले यो उमेरमा लगभग कति कुन कुन क्षेत्रमा के के काम गरिरहेको छु भन्ने एक लेभल नागरिकलाई थाहा छ, त्यो हजारलाई होइन लाखलाई थाहा छ, त्यो पछि थाहा हुँदै जाने कुरा हो, पछि पहिले पनि थाहा छ। अहिले म लास्ट आवरमा मैले सबै थोक बुझेँ नि त, हेरेँ व्यापारीहरूलाई के के समस्या छन् देखेँ, सामाजिक आश्रमहरूमा बस्दा धार्मिक क्षेत्रमा के के समस्या पनि देखेँ। यो सबै कुरो सोचिसकेपछि यो सबैको संयन्त्रहरू सञ्चालन कहाँबाट हुँदो रहेछ भन्दा राजनीति नै माथि हुँदो रहेछ। एउटा साधना गरेर जीवनका आफ्ना इन्द्रियहरू कन्ट्रोल गरेर बसेको एउटा गुरु आश्रमको अन्डरमा हुँदो रहेछ, त्यो आश्रमको लेगेसी चाहिँ एउटा खरदारको अन्डरमा हुँदो रहेछ। उसले चाहेको बेलामा त्यो गुरुको आदर्श चाहिँ एउटा पेपरले सत्यानाश पारिदिँदो रहेछ। समाज कस्तो छ भने कसैका नराम्रो कुरो आरोप मात्र लगाइदिए पुग्छ, फेरि त्यो हो होइन बुझ्न उसलाई फुर्सद छैन, हो अरे तालमा कुद्ने खालको छ। यी सबै कुरा बुझेर म पार्टीमा आएको छु र म आएपछि तपाईँले भनेका कुरा अहिले जुन मैले जे बोलेँ यो त बहस सुरु भएको छ पार्टीभित्र। धार्मिक पार्टीमा नेताहरूको चरित्र धार्मिक छ त भन्ने बहस सुरु भइसकेको छ।
ठिक छ, त्यसो भने तपाईँले यो सँगसँगै आफूलाई यो महाधिवेशनमा चाहिँ केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा पनि घोषणा गर्नुभएको छ कि त्यो फेसबुकै घोषणा मात्रै हो?
यस्तो मैले आफैले त गरेको छैन है, त्यो फेसबुकमा आएको अरेको पनि अरू चाहने साथीहरूले गर्नुभएको हो र अहिले मैले उम्मेदवारी हुन्छ पनि भने होइन। र मैले फेरि एउटा कुरो के विश्वास राख्दिनँ भने जसरी अरू व्यक्तिमा अरू पार्टीका नेता कार्यकर्तामा के हुन्छ भने म भयो भने सबै थोक ठिक हुन्छ, म भएन भने केही पनि हुन्न भन्यो भने भन्ने खालको चरित्र छ नि त। अब म त्यही दृष्टिकोण राखेर त्यो पार्टीभित्र काम गर्ने होइन
बडो उदार हुनुहुन्छ तपाईँ, म नभए पनि पार्टी होस् भन्ने।
होइन, नीति सिद्धान्त र चरित्र हुन्छ भने म चाहिँदैन पार्टीमा। नीति सिद्धान्त त धार्मिक पार्टीमा धार्मिक चरित्र, राष्ट्रवादी पार्टीमा राष्ट्रवादी चरित्र होइन, र त्यसका जे जे सिद्धान्त छन् त्यो नीति सिद्धान्तभित्र कुनै व्यक्ति मभन्दा बढी हिँड्छ भने त्यो काम उसले गरिदियो भने त मैले फुर्सद पाएँ नि, ध्यान गरेर बसेँ भने
यसको अर्थ अहिले सामाजिक सञ्जालमा आएको प्रचार तपाईँलाई चाहने, त्यो पार्टीको जीवनमा तपाईँलाई देख्न चाहने शुभचिन्तकहरूको काम हो।
त आइज, त आइज, लिड गर, त अगाडि बढ भन्ने त हुन्छन् नि, जुनसुकै ग्रुपमा पनि भइहाल्छन् होइन। त्यो चाहना हो, मैले आफैले हालेँ होइन। अब त्यो पार्टीभित्र छ भनेर धर्म संस्कृतिको हिसाबले हाल्नु चाहिँ बेग्लै कुरा हो। म छु पार्टीमा, किनभने धार्मिक पार्टीको धर्म संस्कृति विभाग पाएपछि अब मैले किन छोड्नु परेको थियो, किन आश्रममा नि हामी धर्म संस्कृतिको बिचमा हो होइन, त्यही भएर म त्यसमा छु। तर अब त्यो उठ्ने जित्ने हार्ने भन्ने कुरा चाहिँ अब त्यो यस्तो छ क्या, हामी अब जस्तो यो काङ्ग्रेस र कम्युनिस्टका पनि हजुरबाबुहरू रहेछन्। मैले त सुरुमा यो अब चौथो पार्टी सानो पार्टी मिलाएर लान सकिन्छ, देशबाटै निस्केको पार्टी, विदेशबाट आएको दर्शन होइन होइन, नेपालबाटै निस्केको। यसमा
विदेशको पैसा मात्रै खाने, अर्थको होइन, दर्शन आएको होइन, पैसा आउने पार्टी।
होइन पैसा त विदेशबाट
तपाईँहरूको पार्टीमा त आउँछ अरे नि थुप्रै।
सुन्न, जस्तो विदेशबाट पैसा केमा आछ केमा आएको छैन भन्दा तपाईँ हामीले आएको नुन पनि विदेशी छ क्या। हामी कुन परिवेशमा बसेर बोल्दैछौँ, आदर्श देखाउने पनि लेभल हुन्छ नि त। त्यो हुनमा राप्रपाको मात्र हात हो कि अरूको पनि हो भने छलफल गर्ने हो भने फेरि त्यसमा छिरौँ, त्यसका पनि जवाफहरू छन्। त्यही भएर विदेशबाट के आयो के आएन भन्दा पनि विदेशबाट आउँदाखेरि पनि कसले लम्पसारै परेर आफ्नो बेइज्जत गर्यो, कसले बढी आदर्शमा बसेर काम गर्यो भन्ने कुरो हेर्नुपर्छ। र अर्को कुरो विदेशबाट के आएन र यो मुलुकमा, नुनदेखि सुनसम्म विदेशबाट आउने मुलुकमा पैसा पनि आयो होला, किन आयो, के का लागि आयो, कुन एजेन्डामा आयो त्यो हो। अर्को कुरो फेरि के भने राप्रपाका व्यक्तिहरूलाई तपाईँले जतिसुकै आरोप लगाए पनि नेपालभित्रकै दर्शन हो, नेपालबाटै बनेको पार्टी हो। र एउटा कुरो के भने काङ्ग्रेस र कम्युनिस्टका नजन्मिँदै राज्य सत्तासँग नजिक बसेर हिँडेका मान्छेहरू भएको हुनाले त्यति विधि तपाईँले भने जस्तो दरिद्र पाराले भिख माग्दै हिँड्ने, गलिहाल्ने होइन, बरु आफ्नो फाइदाको लागि चाहिँ बिकिहाल्ने गर्दैनन्। बिक्थे भने यिनीहरू नै सत्तामा घुमिभरि हुन्थे, नयाँ पार्टी आउँदैन थिए।
तर तपाईँले यसो भनिरहँदा नि राप्रपाका अहिलेका चरित्रहरू, अहिलेका पात्रहरू, राप्रपामा जुन जुन चरित्रहरू छन् तिनीहरूलाई हेर्ने हो भने मालेदेखि मण्डले मसालेसम्म सबै एक एक ठाउँमा छन् क्या अहिले।
अनि यो चाहिँ कस्तो भने, यो चाहिँ कसरी जाँदो रहेछ भने हामी नीति र सिद्धान्त हेर्ने मान्छेले के हेर्नु पर्दो रहेछ भने जब समाज बिग्रिन्छ नि, देश बिग्रिन्छ नि, तपाईँ हाम्रो उमेरले हेर्नुहोस् त के के तन्त्र देख्यो भन्नु त। 46 सालभन्दा अगाडिको तन्त्र हेर्नुहोस् होइन, 46 सालपछिका तन्त्र हेर्नुहोस् र अहिले 62 63 पछिका तन्त्र हेर्नुहोस्, यी विभिन्न तन्त्र देखियो नि। तपाईँ हाम्रो उमेरै कति भएर 30-40 वर्षमा त हामीले यस्ता विचित्र विचित्रका परिवर्तन देख्यौँ भने त्यहाँभित्र मान्छेले आफ्नो अस्तित्वको लागि विभिन्न कालखण्डमा विभिन्न तरिकाले आफ्नो प्रस्तुति आफ्नो चरित्र देखायो होला। तर पार्टी भनेको कुनै एउटा निश्चित त्यो सिद्धान्तमा बसिरहने समूह त होइन नि त, त्यहाँ त उतार चढाव हुन्छ। तपाईँले नराम्रोलाई मात्र हेरेर हुन्छ। हामी जस्तो ल भन्नु न, राप्रपाभित्रै 10 वर्ष अगाडिदेखि आश्रममा बसेको, नुन चिनी नखाइकन 100% राष्ट्रवादी कपडा लाएर हिँड्ने म पनि त छु नि त, म चाहिँ केही मान्छे होइन र भनेको हामी जस्ता आदर्श सुन होइन, हामी जस्ता आदर्शवादीलाई चाहिँ कसैले उचाल्दै नउचाल्ने, अनि एउटा कोही व्यक्ति त्यो सङ्गठनमा खराब आयो भने अनि त्यसलाई चाहिँ पार्टीको अध्यक्ष त्यही हो जस्तो गरी उचाल्दै हिँड्यो भने त समूह बन्दैन।
अनि तपाईँहरू जस्ता पनि हुनुहुन्छ।
आज राप्रपाले पाएको जनमतभित्र आदर्शवादी जनता होइनन् र ती जनतालाई बिर्सेर पनि त बोल्न भएन नि। पार्टी भनेको त के हो र? पार्टीको विधान होइन नि त, पार्टी त जनता हो नि। कति जनताको समर्थनमा कुन पार्टी बन्छ त्यो पार्टी हो, साइज त्यही अनुसार हुने हो। र पार्टीले पाएको अधिकार, फेरि राप्रपाले पाएको अधिकार, 46देखि यता पाएको अधिकारको हैसियतले पनि त कतिपय ठाउँमा मेन्टेन गर्न नसकेका हुन्छ नि त। हैसियत सानो भएपछि त मेन्टेन गर्न सकिँदैन। अनि फेरि आरोपी ठुलो भइसकेपछि त उसले लगाइदिएको आरोप त तपाईँलाई नै हो जस्तो लाग्छ, मलाई नै हो जस्तो लाग्छ। आरोपी आफूभन्दा ठुलो शक्तिशाली छ भने
ठिक छ, व्यक्तिगत विषयमा नजाउँ। एकताको महाधिवेशन हो यो।
यो त एकताकै हो नि, कन्फर्म हो।
अनि एकताको महाधिवेशन हो भने तपाईँहरूका प्रतिनिधिहरूको प्रचार प्रसारको शैली विभिन्न सामाजिक सञ्जालमा हेर्दा कमल थापा प्यानललाई जिताउँ, लोहनी प्यानललाई जिताउँ, अर्को फलानु प्यानललाई जिताउँ भनेर भइरहेको छ।
यस्तो यस्तो छ कि प्रभु, यस्तो छ कि जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताँती भन्ने हाम्रो उखान हामीले बच्चादेखि सुने हो।
यो कस्तो एकता हो यो?
यो काङ्ग्रेस र कम्युनिस्टले चलाएको मुलुक, एउटा गौँडो कटेर अर्को गौँडोमा काङ्ग्रेस कम्युनिस्ट भेटिन्छन्।
कत्रो तपाईँहरूलाई फोबिया रहेछ क्या, काङ्ग्रेस कम्युनिस्टको फोबिया है।
तिनीहरू सुन सुन ल त्यसैले त अनि देश त्यसले चलाइरहेको छ, कस्तो फोबिया भन्नुहुन्छ? शक्ति हो नि काङ्ग्रेस र कम्युनिस्ट नेपालको। अहिले वर्तमान अवस्थामा काङ्ग्रेस र कम्युनिस्टले देश चलाइरहेछ।
तपाईँहरूकै नेताले हामी अब एक नम्बर पार्टी बनाउँछौँ, काङ्ग्रेस कम्युनिस्टलाई पछाडि पार्छौँ भनिरहेका छन्, तपाईँलाई कति डर लाग्यो?
अब बनाउँछौँ त, होइन बनाउँछौँ त, होइन बनाउँदै त छौँ, होइन बनाउँदै त छौँ, तर अहिले 1 नम्बर 2 नम्बर त हामी होइन नि त, उनीहरू हो नि त। उनीहरूको चरित्र भएका केही व्यक्तिहरू हाम्रो भित्र पनि हुन्छन् होइन। तपाईँ यही त छ नि, फेरि हेर्ने कुरा पनि तपाईँले त विरोध गरेको देख्नुभयो, तर मैले ट्विट गरेको मैले गरेको कुरामा जो भयो नि आफ्नै पार्टीका मान्छेमा एकले अर्कालाई विरोध नगरौँ, धार्मिक पार्टीका मान्छे संस्कार सिकौँ भनेर पनि त हालेको छु नि। भनेको राम्रो नराम्रो द्वन्द्वबाटै एउटा पार्टीको निर्माण हुने हो। अब बाँकी रह्यो के भने मान्छेलाई पीडा हुँदो रहेछ। 4-5 वर्षदेखि एउटा नेतालाई समर्थन गरेर एउटा पार्टी बन्न ला हुन्छ, नेता नेताको कुरो मिल्छ, एकता हुन्छ, अनि फेरि त्यो आफूले मन पराएर नेता हार्ने हो कि भन्ने ठुलो त्यो चिन्ता हुँदो रहेछ क्या। किनभने बल्ल बल्ल अब खुन पसिना हिजो सबैले कुट्ने बेला, लखट्ने बेला, पिट्ने बेला धेरै दुःख गरेर अस्तित्वमा आए पार्टी छ नि त। अनि अलिअलि अस्तित्वमा आउला, फेरि एउटा के हुन्छ, अनि त्यो समीकरणले फेरि आफूले चाहेको नेताले हारिहाल्यो भने फेरि सक्यो, आफ्नो मेहनत त खेर गयो नि त। अनि राष्ट्रिय राजनीतिमा आउनु त फेरि समय लाग्छ। अनि त्यो पीडा कहाँ पोख्ने भन्दा अहिले सामाजिक सञ्जाल चाहिँ मान्छेलाई सजिलो भएको छ, त्यही भएर सामाजिक सञ्जालमा आएको मात्र हो।
त्यो सामाजिक सञ्जालमा मात्रै देखाएको छ, पार्टी जीवनमा त्यो छैन,
त्यो भावना फेरि पार्टीभित्र त छैन। नेताहरूको स्ट्याटस हेर्न कहिले पनि जस्तो जो भयो भने त त्यही पार्टीभित्रको व्यक्ति हो, त्यो नीति र सिद्धान्तमा जो आए पनि हुन्छ भन्ने माथिल्लो लेभलमा क्लियर छ, तर तल समर्थकलाई चाहिँ पीडा हुँदो रहेछ।
त्यो खालको धार छुट्टिएको छैन। त्यसो भने पार्टी एकताबद्ध छ।
छैन छैन, माथिबाट छैन छैन। अहिले एकता जस्तो सकेसम्म सर्वसहमति गर्ने भनेर छलफल भइरहेछ,
त्यसो भने हामी यो अपेक्षा गरौँ यो महाधिवेशन चुनावरहित हुन्छ।
कोसिस त्यसमा रहन्छ। तर प्रजातान्त्रिक पद्धतिमा यदि अब मिल्दै मिलेन भने अन्तिम त चुनाव हो नि, फेरि विधि त त्यही हो नि, प्रक्रिया त्यही हो नि।
राजतन्त्रको मुद्दा के हुन्छ?
अब यस्तो राजतन्त्र भन्ने कुरो यो शब्दमा किन यसरी आइरहेछ थाहा छैन होइन।
होइन, तपाईँकै पार्टीले हिजोसम्म त्यही भिरेर हिँडे होइन र
राजतन्त्र भने होइन, राज संस्था भने हो नि।
राज संस्था त
जस्तो प्रजातन्त्र नाम, पार्टीको नामै राष्ट्रिय प्रजातन्त्र पार्टी छ, राष्ट्रिय राजतन्त्र पार्टी राखिहाल्थ्यो नि त। राष्ट्रिय प्रजातन्त्र भनेको प्रजातन्त्रमा राजाको पनि स्थान हुन्छ, राजालाई पनि स्थान दिनुपर्छ भन्ने हो नि त। राजतन्त्र भन्ने बित्तिकै के बुझिन्छ भन्दा राजाले नै शासन गर्ने भन्ने बुझिन्छ क्या, त्यो भ्रम पनि परेको छ नि तपाईँको।
ठिक छ, त्यसो भने राज संस्था भनौँ, मैले बोलेको शब्द फिर्ता लिएँ। राज संस्थालाई लिएरै हिँड्ने हो, भारी बोकेरै हिँड्ने हो कि होइन? अब यो महाधिवेशनपछि
तपाईँ के बुझ्नुहोस् भन्नुहोस्, तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने राज संस्था भनेको गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, संसारका जुनसुकै तन्त्रमा राज संस्था हुन्छ। हेर्नुहोस् कुनै पनि देशको उदाहरण हेर्नुहोस् होइन, कुन कुन तन्त्र भएको जापान मान्नुहुन्छ, कुन कुन तन्त्र, त्यो कुन रूपमा हुने
अनि कुन रूपमा हुने भनेर नि छन् त अहिले पनि छ नि। नागार्जुन दरबारमा त पूर्व राजा ज्ञानेन्द्र अहिले पनि बसिरहेका छन्।
हो कुन रूपमा भन्दाखेरि सुन्नु, जस्तो कुन
निमिट्यार्नै पार्ने भने होइन, त्यो शासनको कार्यकारी अधिकारमा काहीँ न काहीँ स्पेस दिने कि नदिने
त्यो त दिनु परेको नि, त्यो त तपाईँले हेर्नु, धर्म मान्ने बित्तिकै राजा जोडिन्छ, धर्म मान्ने बित्तिकै कि धर्म मान्दैन भन्नु पऱ्यो। हाम्रो पूर्वीय दर्शनले कुनै पनि चाणक्यले लडेर एउटा राजालाई फ्याँकेर अर्को राजा बनाए, चन्द्रगुप्तलाई राजा बनाए, तर राष्ट्रपति भनेर नाम राखेनन्, राजै भनेर राखे नि। कुनै पनि व्यवस्था गणतन्त्रमा तपाईँले राजा हुन्न भन्नुहुन्छ भने त्यो पनि अध्ययनको कमी हो। गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र यी संस्कृतबाट आएको शब्द होइन, त्यो इङ्ग्लिसको डेमोक्रेसी हो यो प्रजातन्त्र र लोकतन्त्र होइन नि त।
होइन, यो बडो बडो कुटनीतिक कुरा गर्नु कि मलाई सिधा सिधा मेरा दर्शकले यो कुरा बुझ्दैनन्।
भनेको शब्दमा के बुझ्नुहोस् भने सुन्नु, होइन कुटनीतिक होइन, होइन दर्शकलाई म सिधै के भन्न चाहन्छु भने भन्नुहोस् न, सुन्नु सुन्नु,
तपाईँले भनिदिनुहोस्, कुलमण्डन शाहको वंशज जुन छ त्यो वंशज चाहिँ अब नेपालको राजतन्त्र अथवा राज संस्था त्यसलाई स्थापित गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई राप्रपाले पारित गर्छ अथवा त्यसलाई छोडिदिन्छ, यति मात्र बुझ्न खोजे।
अनि यस्तो क्या पारित गर्छ र छोडिदिन्छ भन्ने कुरा चाहिँ बहुमत र अल्पमतको त्यहीँ खेल हुन्छ, एजेन्डामा त अधिवेशन हुँदैछ नि त होइन, त्यहाँ फेल हुन्छ। तर तपाईँ एउटा कुरो के बुझिरहनुहोस् भने त्यो अल्पमतमा भएर राज संस्था राख्नुपर्छ भन्ने पक्षले हार्दाखेरि पनि यो विषय उठिरहन्छ नेपालमा होइन। एउटा अभिभावकको रोल चाहिँ राज संस्थाले गरेको रहेछ भन्ने कुरो अहिले बढी क्लियर भयो क्या। बरु यो 62 63 पनि राजालाई राखिदिएर यो संविधान बनाएर मिलाएर गएदेखि जनताले नबुझ्ने रहेछन्, के हो के हो माथि माथि मिले खायो भन्ने हुन्थ्यो। अहिले यो राजालाई साँच्चै हटाएँ भनेर काङ्ग्रेस कम्युनिस्ट अगाडि बढिदिँदाखेरि चाहिँ जनताले बुझे को ठिक को बेठिक, कसले कति अपराध गरेको, कसले कति गल्ती गरेको, कसले देशका लागि गरेको, कसले आफ्नो लागि गरेको, यो लगभग चरित्र देखेँ नि त 8-10 वर्षमा त्यो कुरो भइसक्यो। अनि अब यता आइडियोलोजिकल्ली तपाईँले भन्दाखेरि पनि हाम्रो पूर्वीय दर्शनले है ग्रहमा पनि सूर्यलाई राजा मान्छ। दसैँमा टिका लाउँदाखेरि गोबरको राजा बनाएर ढोकामा लगाएर मात्र हामीले दसैँको टिका लाउँछौँ है। राजा बिनाको कुनै पनि शासन व्यवस्था पूर्वीय दर्शनले परिकल्पना गरेको छैन र हुँदैन।
काङ्ग्रेस र एमालेका साथीहरू त पूजापाठमा अलि लाग्न थाल्नु भएको छ, सँगसँगै माओवादीका साथीहरू पनि ढोका थुनेर शङ्ख बजाउन थाल्नु भएको छ भन्ने कुरा आएको छ। काङ्ग्रेसको त ठुलो मास नै हिन्दू राज्य हुनुपर्छ भनेको छ। अब राप्रपा नेपालको औचित्य किन चाहियो नि त्यसो भने?
होइन तपाईँ सुन्नु,
राजतन्त्र पनि लगभग लगभग म्युट हुने, हिन्दू राष्ट्र पनि अर्कैले उठाइदिने।
तपाईँ जतिको मान्छेले के भने कि त काङ्ग्रेस र कम्युनिस्ट पार्टी छोडेर उहाँहरूले नयाँ पार्टी बनाउनु पर्यो। काङ्ग्रेस र कम्युनिस्टको विश्वव्यापी आइडियोलोजी, कुनै पनि देशको दस्तावेज, कुनै पनि देशको काङ्ग्रेस र कम्युनिस्टको ग्लोबल आइडियोलोजी है, जसरी काङ्ग्रेस भनेर चिनिन्छ नि विश्वमा, कम्युनिस्ट भनेर चिनिन्छ, यिनीहरू धर्म सापेक्षवादी पार्टी होइनन् संसारमा।
आज काङ्ग्रेसको एउटा मेन स्ट्रिमबाटै यो कुरा उठिरहेको छ, हामी चाहिँ हिन्दू राष्ट्र स्थापित गर्नुपर्छ भनेर।
त्यो त यो राप्रपा दह्रो हुन्छ भनेर होइन, राप्रपा बलियो हुन्छ भनेर हो। त्यो भोट चाहिँ भोलि राप्रपामा सबै गइदियो भने त बर्बाद हुन्छ भनेर राप्रपालाई कमजोर बनाइराख्न र आफ्ना भोटरहरू चाहिँ काङ्ग्रेसका भोटर त सबै धार्मिक छन्।
राप्रपाको डरले हो त? भोलि पार्टीले निर्णय गर्यो भने चाहिँ
तपाईँ के भने काङ्ग्रेस पार्टीको आइडियोलोजी भनेको 47 सालभन्दा अगाडिको संविधानै हो। राजासहितको प्रजातन्त्र भनेर बीपी कोइरालाले भनेको कुरालाई काङ्ग्रेसका बहुसङ्ख्यक मान्छेले मान्छन्। त्यो राजाभन्दा बाहेकको यो लोकतन्त्र अहिले त माओवादीको बुइ चढेर काङ्ग्रेस सकियो भन्ने त ठुलो असन्तुष्ट पक्ष छ नि त। त्यो पक्ष चाहिँ भोलि राप्रपामा आएर राष्ट्रवादी एउटा छुट्टै शक्ति बन्ने, जसरी इन्डियामा चाहिँ काङ्ग्रेस विदेशी कम्युनिस्टहरू सत्यानाश भए, बीजेपी आयो नि त लोकल पार्टी।
के हो राष्ट्रवादी शक्ति भने?
देशभित्रकै दर्शन, आफ्नो संस्कृति परम्परा धर्म मानेर देशभित्रैबाट दार्शनिक कुराहरू नीति निर्माण गरेर आफ्नो देश चलाउने शक्ति।
अब केपी ओलीले सबभन्दा ठुलो राष्ट्रवादी शक्ति एमाले हो भन्छन्, काङ्ग्रेसले सबभन्दा ठुलो हामी हौँ भन्छ, माओवादीले हामी त झन्।
आइडियोलोजिकल्ली त कम्युनिस्ट हो नि, होइन आइडियोलोजिकल्ली त कम्युनिस्ट हो नि। होइन सुन्न, एउटा कालखण्डमा एउटा व्यवहार एउटा घटनामा नेतृत्व गर्दैमा राष्ट्रवादी हुँदैन। आइडियोलोजी त कम्युनिस्ट हो नि, आइडियोलोजी त काङ्ग्रेस हो नि। अमेरिकन काङ्ग्रेसले विश्वव्यापी चलाउने र रसियन कम्युनिस्टले विश्वव्यापी चलाउने, चाइनिज कम्युनिस्टले विश्वव्यापी चलाउने अभियान भनेको यो घुमौरो पाराले पार्टीको रूपमा पनि त यही त हो नि साम्राज्यवादी जालो भने। को आउँछ र? जस्तो अमेरिकन सिधै आउने हो र काङ्ग्रेस भएर आउने हो नि त, कम्युनिस्ट भएर आउने हो नि त, वा अर्को कुनै पार्टी बनाएर आउने हो। भोलि हाम्रै पार्टीमा पनि त कोही एउटा एजेन्ट बनाएर छिराउने हो। आउने त नेपाली नै हो नि, यहाँ सही गर्ने त नेपाली हो नि, निर्णय गर्ने त नेपाली हो नि, जसले जति विदेशीलाई गाली गरे पनि होइन। आज नेपाली उत्पादन बन्द गरेर विदेशी सामान भन्सारबाट लैका लै छिराएको हेरेर बस्ने त नेपाली नेतै हो नि, नेपाली नेता होइन, विदेशी सामान जस्ता तस्तै ल्याउने। आफै विदेशी कपडा लाएर हिँड्ने नेपाली नेता होइन। यी हामी नेपाली कपडा लाएर हिँड्छौँ, कसले रोकेको त? भनेको चरित्रसहितको राष्ट्रवादी पार्टी चाहिएको छ नेपाललाई। त्यो कुनै पनि विदेशी शक्तिको विदेशी दर्शनको हिसाबमा हुँदैन। चाणक्यको सूत्र किन नपढ्ने, वशिष्ठको सूत्र किन नपढ्ने, हाम्रो के जनक राजालाई नेपालका होइन, जनक राजाले बनाएको शासकीय व्यवस्था कस्तो भन्नु नि त ल। हाम्रा आदर्शवादी राजा पनि थियो नि, सबै सामन्ती चोर फटा राजा मात्र हुन्थे र राजा त व्यक्ति त हो।
एउटा जब नाकाबन्दीको सामना गर्नु पर्यो नेपालमा, त्यति बेला केपी ओलीले लिएको नेतृत्व अथवा त्यसमा राप्रपा नेपालको तत्कालीन परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यति बेलाको त्यो हुइमले एउटा राप्रपा नेपालमा पनि एउटा राष्ट्रवादी शक्ति हो भनेर एउटा जनतामा त्यो खालको अटुट विश्वास र माया छ अहिले पनि। अब त्यसलाई टुट्न नदिनका लागि अहिलेको संविधान संशोधनका प्रक्रियाहरूमा कसरी प्रस्तुत हुँदैछ तपाईँको पार्टी?
अनि संशोधनमा त सिधै विरोध गरिहाल्यो, सकिहाल्यो, त्यो कुरा भएन। अझ म त पार्टीमा के लाइन उठाउँदैछु भने धर्म संस्कृति परम्परा र हाम्रो यो विश्वमा 1 अरब 95 करोड वर्ष अगाडिको हाम्रो इतिहास, त्यो इतिहासलाई निरन्तरता दिने दर्शन त पार्टीले बोकिहाल्यो, त्यसलाई साधुवाद छ। अझ म के भन्छु भने काङ्ग्रेस र कम्युनिस्ट नेपाल छिरेदेखि ऋण लाग्यो होइन, अब यो देशको ऋण पनि राप्रपाले तिर्नुपर्छ भन्ने लाइनमा गफ गरिरहेको छु। त्यस्तो मोडलहरू बनाउनुपर्छ। अब राष्ट्रिय स्रोत परिचालन गरेर होइन, फेरि व्यापारीले ऋण तिर्ने, म सरकारी कुरो गरिरहेको छु, म सरकार चलाउने कुरो गरिरहेको छु।
सबै तपाईँहरू सबै व्यापारीहरू हो कि क्या हो त्यहाँ? सबै
ऋण लिएको सरकारले हो नि, व्यापारीले ऋण लिएर देशलाई ऋण लाग्दैन नि।
के राप्रपाले प्रतिपक्षमा बसेर तिर्दिने हो कि भनेर
होइन, प्रतिपक्षमा बसे पनि सत्ता पक्षमा बसे पनि पार्टीले यस्तो योजना बनाउनु पर्यो, नेपालका बेरोजगारहरूलाई नेपालमै काम दिन सक्ने व्यवस्था पनि बनाउनु पर्यो। त्यो पार्टीले आफै व्यापार गर्ने होइन, त्यस्ता संयन्त्रहरूको विकास गर्नु पर्यो, रक्षा गर्नु पर्यो, त्यसको पक्षमा आवाज उठाइदिनु पर्यो। नेपालको स्रोत साधन परिचालन हुनु पर्यो, नेपालीलाई श्रम मात्र बेच्ने होइन सामान बेच्ने भनेर पनि सिकाउनु पर्यो। नेपालमा खाने लाउने हिँड्ने डुल्ने बस्ने सबै नेपालीकरण गरेर एउटा यस्तो आइडियोलोजीको विकास गर्नु पर्यो जसको अन्तिम लक्ष्य के होस् भने देशलाई ऋणमुक्त बनाउने।
सम्भव छ यो?
ल, एउटा नेताले आफ्नो देशको ऋण तिर्ने परिकल्पना गर्दैन भने के स्वास्नी पाल्ने नेता हुने हो? देश चलाउन जाने मान्छेले देशको ऋण नतिरिकन लाज पचाएर दुनियाँको ऋण बोकेर बस्ने हो?
अहिले 146 सालदेखि अहिलेसम्मको यो प्रक्रियालाई हेर्ने हो भने त हरेक दिन ऋण थपिएको मात्रै छ।
त्यो त के राप्रपाले लगाइदियो हो त? भन्नु न, तपाईँ जस्तो पत्रकारले मिडियामा बसेर भने हुन्न, कसले लगाइदियो ऋण? के गरी भएको ऋण? के चुनाव नभएर प्रजातान्त्रिक पद्धति नभएर यहाँ ऋण लगायो र? ऋण लगाउनेहरूलाई त रातारात महान शक्तिशाली मानेर उचालेर केही छैन त।
तपाईँको राप्रपामै भएका व्यक्तिहरू पनि पटक पटक अर्थमन्त्री भएको छन् यो देशमा त्यति बेला कुनै कालखण्डमा 46 सालपछि है, यहाँलाई या स्मरण होला, स्मरण होला।
तुलना गरौँ न त, तुलना अरू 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 अर्थमन्त्री हुँदा र हाम्रा मान्छे अर्थमन्त्री हुँदाखेरिका अपराधको तुलना गरौँ न त, पोइन्ट बाई त्यो भएका निर्णयहरू कपी राखेर बहस गरौँ न त, कसको चाहिँ ठिक छ। तपाईँ एउटा कुरो म मान्छु, राप्रपाभित्रका वा राजावादीभित्रका वा हाम्रो नेपालभित्रका जुनसुकै पार्टीका नेता, जुनसुकै, अब यहाँ कुनै एउटा पक्षको कुरा गर्ने मैले, जुनसुकै पार्टीका मान्छे आदर्शवादी भएर इमान्दार भएर पनि चाहिने जति काम गर्न सकेनन् यो कुरो म मान्छु। नेपाली जनतालाई जति चाहिने हो नि त्यो इमान्दार मान्छेले नि काम गर्न सकेन यो कुरो मान्छु। तर अहिले देखिएका र भनिएका त्यो उचालिएका व्यक्तिहरूले बवाल गरे भन्ने कुरा चाहिँ मान्दिनँ क्या।
त्यसपछि अन्तिममा यो अधिवेशनपछि राप्रपा कुन साइजमा अगाडि आउला, के देख्नु भएको छ सपना तपाईँहरूले, कस्तो देख्नु भएको छ?
अनि साइज त अब पार्टीको साइज त चुनावमा गएपछि पब्लिकले बनाउने हो, कुन पार्टीलाई कुन हैसियतमा
कल्पना त हुन्छ नि हामी यो पार्टीलाई यस्तो बनाउँछौँ भन्ने एउटा
होइन। हामी त एक नम्बर हुन्छ नि लक्ष्य
एक दुई ठाउँमा।
होइन। अब जस्तो अहिले फेरि अहिलेकै चुनावमा पनि नसोच्नुहोस्, अब यो पार्टीको अन्तिम लक्ष्य भनेको अविरल यात्रा, निरन्तर यात्रा कहिलेसम्म भन्दा जबसम्म देशको एक नम्बर यो पार्टी बन्दैन तबसम्म नेपाली भन्ने चरित्रको चाहिँ रक्षा हुन्न। आज कुनै ब्याङ्कमा नजानुहोस्, त्यहाँ नेपाली ड्रेस, नेपाली कुनै दृष्टिकोणले ल एउटा कम्पनीले भन्न सक्छ तिमी जुन थरी हौ, तिम्रो समाजमा जुन प्रचलन छ राष्ट्रियतासँग रिलेटेड, यो दौरा सुरुवालको मात्र कुरो गरिनँ मैले, राई छ भने राईकै ड्रेसमा अफिसमा आउन सक्ने वातावरण छ। राष्ट्रियता भनेको के हो? खाने, बस्ने, लाउने, हिँड्ने, डुल्ने एउटा परिचय त त्यसरी बन्छ नि त। भाषा संस्कृति सबै कुराले राष्ट्रियता प्रवर्धन हुने हो नि। 100% टाई झुन्ड्याएर 100% इङ्ग्लिस बोलेर विक्रम सम्वतलाई नै हटाएर इस्वी सम्वतका सफ्टवेयरहरू चलाएर नेपालमा 100% विदेशीकरण गरेर विदेशी आइडियोलोजी, विदेशी व्यक्ति, विदेशी खाना, विदेशबाटै आएको कुखुरो चाहिँ 5 स्टारमा बसेर दारेर मर्यासिनो दारेर अनि नेपालीलाई चाहिँ तिमीहरू यसो गर्यो उसो गर्यो भनेर गफमा मात्र यो मुलुक चलाएर चल्छ भने यहाँ त सुरु नै भएन। राप्रपा त अहिले बन्ने प्रक्रिया भन्छु म त, किन अबको अधिवेशनले पार्टी बन्छ, एउटा तब्का त निश्चित रूपमा पोजिसन लिन्छ नि 5 वर्षलाई। त्यो पोजिसन लिएको पुस्ताभित्र चाहिँ अहिले तपाईँ हामीले बसेको कुरा बहस गराएर त्यहाँभित्र पनि विपक्ष निस्केला नि। तपाईँले भने जस्तो मैले भनिनँ, मैले जसलाई नेता मानिरहेको छु त्यो चाहिँ कुनै विदेशीको एजेन्ट रहेछ भने त म त घुमाउरो पाराले विदेशीको एजेन्ट भएँ नि त, भनेको सङ्गठन बिग्रिने त्यसरी हो नि त। हाम्रो बिचमा पनि घुसपेट होला, तर त्यो घुसपेटभित्र पनि अहिले मैले भनिरहेका, अघि सुरुदेखि अहिलेसम्म भनिरहेका आदर्शहरूलाई मान्ने मान्छेको बिचमा छलफल गरेर योजना बनाएर लागू गरेर अगाडि बढ्ने दिन अब पो आउँदैछ भन्छु म। भनेको अब साँच्चै राष्ट्रवादी पार्टी बनाउने क्रम सुरु भयो नेपालमा, अहिलेसम्म यो चिन्तन पनि कसैको थिएन।
यो अधिवेशनपछि तपाईँहरूले नेतृत्व गरेको एउटा राष्ट्रवादी शक्ति यो देशमा जन्मियोस्, तपाईँहरू त्यो नेतृत्व तहमा पुग्नुहोस्, हामी
जन्मिसकेको छ, व्यवस्थापन गर्दैछौँ, व्यवस्थापन गर्दैछौँ।
शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, बोलाइदिनु भयो धन्यवाद, बोलाइदिनु भयो धन्यवाद।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, आजको हाम्रो सरकारमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशन र राष्ट्रिय प्रजातन्त्र पार्टी जो खास गरी धर्म राजनीतिलाई अगाडि बढाइरहेको छ, यसको भविष्य र जीवन अब कसरी अगाडि बढ्छ, हामीले यस विषयमा केन्द्रित रहेर राप्रपाका धर्म संस्कृति विभाग प्रमुख पुष्पराज पुरुषसँग कुराकानी गऱ्यौँ। आजको यो संवाद हामी यहाँ सक्छौँ। आज्ञा दिनुहोस्, नमस्ते।